अहिलेको समयको एकदमै भाइरल प्लेस पनि हामी आइसक्यौँ, कोशीको बोरा बाँध। सो हे गाइज, म चाहिँ अहिले विराटनगरदेखि निस्किसकेको छु। मेरो साथमा हुनुहुन्छ आज मान्छे भएको बिरालो र आज हामी चाहिँ दुवैजना मात्र ट्राभल गर्नेवाला छौँ। कोशीको बोरा बाँध भाइरल भएपछि म चाहिँ एकचोटि पनि गएको थिइनँ। हाम्रो अचानकै प्लान भएको र फाइनली हामी लोकेसनमा पनि पुगिसकेको छौँ। कोशीको छेउछाउमा आइपुग्दा चाहिँ यहाँ चाहिँ बेग्लै जाडो हुँदो रहेछ। यो ठाउँ म 3 वर्ष अगाडि नै आइसकेको थिएँ, थाहा थिएन कि यसलाई नै बोरा बाँध भनिन्छ भनेर। अमन दाई चाहिँ अहिले यतैतिर काम गर्नुहुन्छ, म चाहिँ आउँदै साथ भेट्नुभयो। हामी चाहिँ पहिला पुरै यताको लोकेसनहरू घुम्नेछौँ। मैले चाहिँ 4वटा चक्का भएको मोटरसाइकल पनि देखेँ। यस्तो गाडी पहिला चाहिँ दुबईमा चल्ने गर्थ्यो र अब नेपालमै कोशीमा चल्ने भएको छ। त्यसपछि आयौँ हामी वाटर सिपमा चढ्न। मलाई चाहिँ डर पनि धेरै लागिरहेको थियो किनभने म चाहिँ यो दोस्रो चोटि मात्रै चढ्दैछु। यहाँदेखि लानुहुन्छ हामीलाई चाहिँ कोशीको पारी। हामी चाहिँ कोशी पारी पनि पुगिसकेको छौँ र यहाँ चाहिँ सानो होटल पनि रहेछ। अब चाहिँ हामीलाई रिटर्न जानुपर्ने हुन्छ। म चाहिँ लाइफ ज्याकेट लगाइसकेको छु किनभने मलाई धेरै नै डर लागिरहेको थियो। पारी आइसकेपछि त्यसपछि हामी फोटो खिच्छौँ। यहाँ चाहिँ ठुलो ठुलो सिपहरू पनि छ र त्यही अनुसार महँगो पनि रहेको छ। त्यसपछि म चाहिँ चिनिया बदाम लिन्छु अनि एक्लै बसेर खाँदैछु। फाइनली अहिले चाहिँ 4 बजिसकेपछि सनसेट पनि आइसकेको छ। मेन चाहिँ यो ठाउँमा सनसेट नै हेर्न आउँछन् मान्छेहरू। अमन दाई चाहिँ यता 360मा टिकटक बनाउनु हुँदैछ अनि म र अमन दाई पनि बनाएँ। तर यहाँ चाहिँ 360 को प्राइस धेरै नै भयो, 100 रुपियाँ। हाम्रो विराटनगरमा 50 रुपियाँ लिए पनि तर क्यामेराले बनाइने गर्छन्। यहाँ चाहिँ आफ्नै मोबाइलले बनाउनु पर्ने हुन्छ। हजुरहरू पनि एकचोटि भिजिट गर्नु होला र आजको मिनी भ्लग यति नै रहेको छ। Bye bye.